तुला राशि। तुला राशि हुनेहरूका लागि सन् 2019 को वर्ष कृषि क्षेत्रबाट मनग्य फाइदा लिने वर्षको रूपमा रहेको छ। कृषि क्षेत्रबाट, पशु चौपाई क्षेत्रबाट राम्रो फाइदा लिन सकिन्छ भने विपरीत लिङ्गप्रति व्यवहार गर्दा भने सचेत हुनुपर्ने वर्षको रूपमा पनि रहेको छ। नारी भई पुरुष र पुरुष भई नारीप्रति व्यवहार गर्दा, बोल्दा, हरेक क्रममा साथ सहयोग गर्दाखेरि विचार गरेर मात्र सहयोग साथ लिनको लागि मैले आग्रह गर्दछु। किन भन्दा विपरीत लिङ्गप्रति चाँडै विश्वास हुने र त्यसको कारणले गर्दा आर्थिक लगानी पनि प्रचुर मात्रामा, बहुत मात्रामा गरेर त्यसले पश्चाताप हुन सक्ने पनि योग रहेको हुनाले गर्दा विचार गरेर व्यवहार गर्नको लागि पनि मैले आग्रह गर्छु। र नविन रोजगारको लागि पनि यहाँको यो वर्ष अत्यन्त महत्त्वपूर्ण वर्षको रूपमा रहेको छ भने यहाँमा देखेको एउटा कमजोरी पक्ष भनेको अरूले राम्रो गरोस् अथवा नगरोस्, अरू राम्रो होस् अथवा नराम्रो होस्, चाँडै नै शङ्कालु भावले हेरिदिनुहुन्छ अरूप्रति र शङ्काको कारणले गर्दा यहाँको मनमा छुट्टै प्रकारको विचार उत्पत्ति हुन्छ। त्यसले गर्दा यहाँमा मानसिक शान्ति प्राप्त हुन अलिकति गाह्रो हुन्छ। विदेशको पनि राम्रो खालको योग रहेको छ। यहाँमा विदेशमा गएर राम्रो जागिरको पनि योग रहेको छ। महत्त्वपूर्ण वर्षको रूपमा सन् 2019 को वर्ष रहेको छ भने यहाँले कर्मक्षेत्र जन्मस्थानभन्दा पूर्व अथवा उत्तर दिशामा कर्मक्षेत्र बनाउन सक्नुहुन्छ भने यहाँको लागि अत्यन्त शुभ रङको रूपमा सेतो रङ र नराम्रो ग्रहहरू राम्रा हुन्, राम्रा ग्रहहरू अत्यन्त राम्रा हुन् भन्ने चाहनुहुन्छ भने यहाँले छमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यसैगरी रत्नको कुरा गर्ने हो भने यहाँले हिरा धारण गर्न सक्नुहुन्छ भने कुनै देवी देवतालाई यहाँले प्रार्थना गर्न चाहनुहुन्छ भने लक्ष्मीलाई अर्थात् देवीलाई पनि प्रार्थना गर्न सक्नुहुन्छ। सन् 2019 को वर्षलाई एउटा समग्र रूपमा हेर्ने हो भने यो वर्ष यहाँको लागि महत्त्वपूर्ण वर्षको रूपमा रहनेछ।